ओम शान्ति। आज मिति 2081 जेठ महिनाको 5 गते शनिबार, तदनुसार 18/5/2024। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, यादको यात्रामा रह्यौ भने तिम्रो पाप काटिन्छ, किनकि याद हो तलवारको धार, यसमा आफूले आफैलाई ठग्नु हुँदैन। बाबा सम्झाउनुहुन्छ, यादको यात्रामा रह्यौ भने तिमी आत्माको पाप काटिन्छ, किनकि याद नै तलवारको धार हो, यसमा आफूले आफैलाई ठग्नु हुँदैन। प्रश्नमा, बच्चाहरूको चरित्र सुधार्नको लागि बाबुले कुन चाहिँ मार्ग बताउनुहुन्छ? बच्चाहरूको चरित्र सुधार्नको लागि बाबुले कुन चाहिँ मार्ग बताउनुहुन्छ? उत्तरमा छ, प्यारा बच्चाहरू, आफ्नो सच्चा सच्चा चार्ट राख। चार्ट राख्नाले नै चरित्र सुध्रिन्छ। हेर्नु छ, सारा दिनमा मेरो चालचलन कस्तो रह्यो, कसैलाई दुःख त दिइन, फाल्तु कुरा त गरिन, आफूलाई आत्मा सम्झेर बाबालाई कति समय याद गरे, कतिलाई आफू समान बनाए। जसले यसरी चार्ट राख्छन् उनको चरित्र सुध्रिँदै जान्छ। जसले गर्छ उसले पाउँदछ, गरेन भने पछुताउनेछ। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, आफ्नो सच्चा सच्चा चार्ट राख्ने गर। बिहानदेखि बेलुकासम्म मैले कस्तो कर्म गरेँ, मेरो चालचलन कस्तो रह्यो, कसैलाई दुःख त दिइनँ या फाल्तु कुरा गरेर समय खेर त फेकिनँ, आफूलाई आत्मा सम्झेर बाबालाई कति समय याद गरेँ, आफू समान अन्य आत्माहरूलाई कति बनाएँ, कति सेवा गरेँ र आफ्नो चरित्र कस्तो रह्यो। र हरेक दिन बेलुका निदाउनुभन्दा पहिला आफ्नो दिनचर्यालाई एकपटक हेर्ने गर, सच्चा दिलले हेर र लेख्ने गर। जसले गर्छ उसले पाउँदछ, गरेन भने पछुताउनेछ। बाबा सम्झाउनुहुन्छ, बच्चे आफ्नो उन्नतिको आफूले नै ख्याल राख। ओम शान्ति। रुहानी बच्चाहरूप्रति रुहानी बाबा बसेर सम्झाउनुहुन्छ, किनकि यहाँ सन्मुख छौ, यस्तो भनिँदैन। सबै बच्चाहरू आफ्नो स्वधर्ममा रहन्छन् र बाबालाई याद गर्छन्। कहीँ न कहीँ बुद्धि अवश्य जान्छ, त्यो त हरेकले आफूलाई बुझ्न सक्छन्। आज मेरो बुद्धि कहाँ भड्कियो, कुन कुन स्थानमा गयो, यो त तिमी आफूले नै जान्न सक्छौ। मूल कुरा हो सतोप्रधान बन्ने, त्यो त यादको यात्राले बाहेक बन्न सक्दैनन्। बाबाको याद बाहेक अन्य कुनै पनि यस्तो उपाय छैन जो कि आत्माका सम्पूर्ण पाप कर्महरू नष्ट होस्। हुन त बाबाले बिहान योगमा बसेर बच्चाहरूलाई खिच्नुहुन्छ, आकर्षण गर्नुहुन्छ, नम्बरवार खिचिँदै जान्छन्, यादमा शान्तिमा रहन्छन्, दुनियाँलाई पनि भुल्दछन्। तर प्रश्न उठ्छ, सारा दिनमा के गर्छन्? बाबा भन्नुहुन्छ, बच्चाहरू अमृत बेला उठ्दछन्। बाबाले पनि बच्चाहरूलाई आफ्नोतर्फ खिच्नुहुन्छ, आकर्षण गर्नुहुन्छ। नम्बरवार आफ्नो आफ्नो पुरुषार्थ अनुसार, आफ्नो आफ्नो मन बुद्धिको एकाग्रता अनुसार बच्चाहरू पनि बाबातर्फ आकर्षित हुँदै जान्छन्। बिहानी अमृत बेलाको समयमा केही घन्टा केही समय बसेर योग गर्दछन्, तर प्रश्न उठ्दछ, सारा दिन के गर्छन्? त्यो त भयो बिहान घन्टा आधा घन्टा यादको यात्रा, जसबाट आत्मा पवित्र बन्दछ, आयु बढ्दछ। तर सारा दिनमा कति याद गर्छन्, कति स्वदर्शन चक्रधारी बन्दछन्? यस्तो होइन, बाबाले त सबै कुरा जान्नुहुन्छ। अब कति बच्चाहरूले भन्नुहुन्छ त म कस्तो छु भन्ने कुरा त भगवान्ले जान्नुहुन्छ नि। अब भगवान् भन्नुहुन्छ, तिमी कस्तो छु म कस्तो छु भने तिमी आफैले जान, आफ्नो दिनचर्यालाई आफूले नै हेर्ने गर र आफ्नो उन्नतिको ख्याल आफैले गर्ने गर। आफ्नो दिलसँग सोध्नुपर्छ, मैले सारा दिन के गरेँ? अहिले तिमी बच्चाहरूले चार्ट लेख्छौ, कसैले सही लेख्दछन्, कसैले गलत लेख्दछन्। सम्झन्छन्, म त शिव बाबाको नै साथमा थिएँ, शिव बाबालाई नै याद गरेँ, तर साँच्चै नै यादमा थिएँ? अब साधारण रीतिबाट धेरै बच्चाहरूले एउटै उत्तर दिन्छन् कि म त सारा दिन बाबाकै साथमा थिएँ, म त हो नै बाबाको, हैन, बाबा बाहेक त अरू मेरो कोही पनि छैन। तर शिव बाबा सोध्नुहुन्छ, के तिमीले साँच्चै नै पूर्ण एकाग्र भएर बाबालाई याद गरेका थियौ त? बिल्कुल शान्तिमा रह्यौ भने यो दुनियाँ नै भुल्दछौ। आफूलाई ठग्नु हुँदैन। म त शिव बाबाको यादमा छु। आफूलाई कहिले पनि आफ्नो प्रति आफैले ठगी नगर। म बाबाको बच्चा हुँ, म बाबाको यादमा छु, यसरी आफूलाई नठग। शिव बाबा भन्नुहुन्छ के मेरो मन र बुद्धि पूर्ण रूपबाट एकाग्र भएर आत्मा अनुभूति गर्दै गर्दै शिव बाबाको यादमा छु त? यसरी हेर्ने गर। देहका सबै धर्म भुल्नुपर्छ। हामीलाई शिव बाबाले आकर्षित गरेर सारा दुनियाँ भुलाउनुहुन्छ। बाबाले सम्झाउनुहुन्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। बाबाले त आकर्षित गर्नुहुन्छ, शिव बाबाले त हामी आत्माहरूलाई आफ्नोतर्फ खिच्नुहुन्छ, हैन? आफूसँग भएको सम्पूर्ण शिक्षा, ज्ञान या सम्पूर्ण सृष्टि चक्रको रहस्य हामीलाई सम्झाउनुहुन्छ। तर के म पनि बाबाको तर्फ खिचिएको छु? सबै आत्माहरूले बाबालाई याद गरून्, अरू कसैको याद नहोस्। तर साँच्चै याद आउँछ वा आउँदैन? बाहिरी बाहिरी तवरबाट म भगवानको यादमा छु भनेर आफूले आफूलाई नठग। यसरी हेरेर मिल्दैन। के तिमी साँच्चै नै दिलदेखि नै हैन यो शरीरको धर्मलाई छोडेर देहको अभिमानलाई त्याग गरेर आत्मा अनुभूति गर्दै अतीन्द्रिय सुखको अनुभव गर्दै गर्दै बाबाको यादमा समय सफल गरेका छौ त? त्यो त स्वयं पोतामेल राख्नु छ। हामीले बाबालाई कति याद गर्छौँ? जसरी प्रियतम प्रियतमको उदाहरण छ। यी प्रियतम प्रियतम रुहानी हुन्, कुरा नै अलग छ। त्यो दैहिक, यो रुहानी। संसारमा देहप्रतिको आकर्षण र प्रेमी अनि प्रेमिका हुन्छन्। उनीहरूले एकअर्कालाई याद गरिरहेका हुन्छन्, सम्झिरहेका हुन्छन्। त्यो संसारको विषय हो, देहसँग सम्बन्धित, दैहिक। र यहाँ भगवान सम्झाउनुहुन्छ आत्मासँग सम्बन्धित। यो रुहानी आकर्षण, रुहानी प्रेम आत्माले परमात्माको प्रति गर्ने। हेर्नु छ, म कति समय दैवी गुणमा रहेँ, कति समय बाबाको यादमा रहेँ। फेरि अरूलाई पनि याद दिलाउनुपर्छ। आत्मामाथि जुन खिया लागेको छ त्यो यादले बाहेक अरूले त उत्रिँदैन। तिम्रो आत्मामा जति पनि मैला छ, खिया लागेको छ, त्यो शिव बाबाको यादको शक्ति बाहेक अन्य कुनै तरिकाले, उपायले निस्किन सक्दैन। भक्तिमा अनेकलाई याद गर्छन्, यहाँ याद गर्नु छ एकलाई। हामी आत्मा सूक्ष्म बिन्दु हौँ, बाबा पनि सानो बिन्दु अति सूक्ष्म हुनुहुन्छ, तर ज्ञान महान छ। श्री लक्ष्मी वा श्री नारायण बन्नु, विश्वको मालिक बन्नु कुनै साधारण कुरा होइन। बाबा भन्नुहुन्छ आफूलाई अति राम्रो सम्झेर ठगी गर्नु हुँदैन। म धेरै राम्रो छु, म धेरै समझदार छु, मैले धेरै ज्ञानलाई राम्रोसँग बुझेको छु, अरूलाई पनि सम्झाउन सक्छु, म धेरै असल बनिसकेँ, म हुनै भगवानको, यसरी आफूलाई नठग। बाबा भन्नुहुन्छ आफूलाई धेरै राम्रो सम्झिनु पनि आफूलाई नै ठग्नु हो। म वास्तविक रूपबाट आन्तरिक संस्कारहरू जो धेरै जन्मदेखि आत्मामा रहेका छन् त्यसलाई बाहिर निकाल्न सकेको छु कि छैन, यसरी हेर्ने गर। आफूसँग सोध, सारा दिनमा मैले आफूलाई आत्मा सम्झेर बाबालाई कति याद गरेँ, जसले गर्दा खिया निस्किन सक्यो, कतिलाई आफू समान बनाए। यो आफ्नो पोतामेल हरेकले राख्नुपर्छ। जसले गर्छ उसले पाउँछ, गर्दैन भने पछुताउँछ। बाबा भन्नुहुन्छ जसले आफ्नो निगरानी गर्छ, हर समय आफ्नो कर्मलाई, आफ्नो सङ्कल्पलाई, आफ्नो समयलाई सफल गर्न सकेको छु कि छैन भनेर निरीक्षण गरिरहन्छ। उसले त्यसै अनुसार प्रारब्ध पाउँदछ। जो केवल लापरवाहीमा छ, म भगवानको बनिसकेँ, हो नै भगवानको भनेर बाबालाई याद गरेको छैन, गरेको छ भने पनि साधारण तरिकाले मात्र गरेको छ भने अन्तघडीमा ऊ पछुताउनेछ। हेर्नु छ मेरो चरित्र सारा दिनमा कस्तो रह्यो, कसैलाई दुःख त दिइनँ वा फाल्तु कुरा त गरिनँ। चाट राख्नाले चरित्र सुध्रिन्छ। बाबाले बाटो त बताउनु भएको छ। प्रियतमा प्रियतमले एक अर्कालाई याद गर्छन्। याद गर्न साथ ऊ सामान्य खडा हुन्छ। दुई स्त्री भए पनि साक्षात्कार हुन सक्छ, दुवै पुरुष भए पनि साक्षात्कार हुन सक्छ। कुनै कुनै मित्र भाइभन्दा पनि नजिक हुन्छन्। मित्रहरूको आपसमा यति प्रेम हुन्छ जुन भाइहरूमा पनि हुँदैन। एक अर्कालाई धेरै प्रेमले उठाउँदछन्। बाबा अनुभवी छन् नि, हैन? ब्रह्मा बाबाले अनुभव गर्नुभएको छ। कहीँ कहीँ दुई मित्रहरू पनि अति धेरै आपसमा प्रेम हुन्छ। कहीँ कहीँ दुई स्त्री पनि एक आपसको गहिरो प्यारमा हुन्छन् र दुवै पुरुष भए पनि, हैन, मित्र भए पनि एकदम गहिरो दिलको सम्बन्ध जुटेका पनि हुन्छन्। उनीहरूले एकले अर्कालाई सम्झिन्छन् त दोस्रोले फेरि अर्कोलाई सम्झिन्छ। त्यस्तै शिव बाबा भन्नुहुन्छ, यहाँ पनि तिमीले आफ्नो दिलको साथी शिव बाबालाई बनाऊ, सच्चा दिलले प्रेम गर, सच्चा दिलले याद गर। त्यसैले बिहान सबेरै बाबा अधिक आकर्षण गर्नुहुन्छ, चुम्बक हुनुहुन्छ, सदा पवित्र। त्यसैले उहाँले खिच्नुहुन्छ। बाबा त बेहदको हुनुहुन्छ, सम्झिनुहुन्छ यो त धेरै प्यारो बच्चा हो, धेरै जोडले आकर्षण गर्नुहुन्छ। जो बच्चा धेरै प्यारो छ, सेवादारी छ, योगी छ, धारणायुक्त छ, हैन, श्रीमतमा चल्नेवाला छ, उसलाई बाबाले धेरै आफ्नोतर्फ आकर्षित गर्नुहुन्छ, जोडले खिच्नुहुन्छ। तर यो यादको यात्रा धेरै आवश्यक छ। जहाँ गए पनि यात्रा गर्दा, उठ्दा, बस्दा, खाँदा याद गर्न सक्छौ। तिमी कहीँ पनि यात्रामा छौ, उठेछौ, बसेछौ, खाएका छौ, कुनै न कुनै कर्म गरिरहेका छौ दिनभरिको समयमा, फेरि पनि दिलले भगवानलाई याद गर्न सक्छौ। प्रियतमा प्रियतमले जहाँ पनि याद गर्न सक्छन्। कोही प्यारो व्यक्ति वा कुनै प्यारो वस्तुलाई हामीले कर्मको साथ साथमा सम्झिरहन पनि त सक्छौँ नि। मनले प्यारो व्यक्तिलाई सम्झी सम्झी कर्म गर्न पनि त सक्छौँ नि। ठिक त्यसरी नै शिव बाबासँग दिलको प्यार गर त प्यारो बाबालाई दिलले याद गर्दै गर्दै आफ्ना कर्महरू गर। यो पनि यस्तै हो, बाबालाई याद त गर्नु नै छ, नत्र विकर्म कसरी विनाश हुन्छ? अरू कुनै उपाय छैन। यो कुरा एकदम महीन छ। तलवारको धारमा चल्नुपर्छ। याद हो तलवारको धार, घरिघरि भन्दछन्, याद भुल्दछौँ। तर धेरै बच्चाहरूको एउटै मात्रै सिकायत हुन्छ, बाबा हामीले हजुरलाई बिर्सिन्छौँ। शिवबाबा भन्नुहुन्छ, यदि याद गर्नै बिर्सिन्छौ भने विकर्म कसरी विनाश गर्छौ, शक्ति कसरी लिन्छौ? तलवार किन भनिन्छ? किनकि यसबाट पाप काटिन्छ, तिमी पावन बन्दछौ। यो धेरै नाजुक छ। जसरी ती व्यक्तिहरूले आगोबाट पार गर्छन्, त्यस्तै तिम्रो बुद्धियोग जान्छ बाबासँग। बाबा आउनुभएको छ, उहाँ हामीलाई वर्षा दिनुहुन्छ, माथि हुनुहुन्छ, यहाँ आउनुभएको छ, भन्नुहुन्छ साधारण तनमा आउँछु। तिमीलाई थाहा छ बाबा माथिबाट तल आउनुभएको छ। चैतन्य हिरा यस डिब्बामा बस्नुभएको छ। केवल यसमा मात्रै प्रसन्न हुनु छैन, हामी बाबाको साथमा बसेका छौँ। जब बाबा साकारमा हुनुहुन्थ्यो, बच्चाहरूलाई याद थियो कि शिव बाबा परमधाम निवासी हुनुहुन्छ, त साकार ब्रह्मा बाबाको भृकुटीको मध्य भागमा आएर हामीलाई ज्ञान सुनाइरहनु भएको छ। हामी बाबाको साथमा छौँ। यति मात्र सम्झेर प्रसन्न हुनु छैन। बाबासँग वास्तविक तवरबाट मन बुद्धिको सम्बन्ध जोड्नु छ। यो त बाबाले जान्नुहुन्छ, धेरै आकर्षण गर्नुहुन्छ, तर यो त भयो आधा पौना घन्टा, बाँकी सारा दिन व्यर्थ गुमायौ भने यसबाट के फाइदा? अब अमृत बेलाको समयमा हामी बाबाको यादमा त बस्यौँ, क्लासको समयमा पनि हामी बाबाको साथमा बस्यौँ, यादमा बस्यौँ, तर दिनभरिको लामो समय बाबालाई याद नगरिकन बिताइदियौँ भने के फाइदा भयो त? बच्चाहरूले आफ्नो चार्टको फिक्र राख्नुपर्छ। यस्तो होइन हामीले त भाषण गर्न सक्छौँ, चार्ट राख्न हामीलाई के आवश्यक छ, यो भुल गर्नु हुँदैन। कतिले भन्दछन्, बाबा हामीले त सबैलाई ज्ञान सुनाउन सक्छौँ, भाषण गर्न सक्छौँ, हजुरको परिचय धेरै राम्रोसँग हामीले अरूलाई दिन सक्छौँ, त यति भए त भइहाल्यो नि, किन याद गरिरहनु पर्यो? तर बाबा भन्नुहुन्छ यस्तो गल्ती कहिले नगर्नु। महारथीहरूले पनि चार्ट राख्नुपर्छ। जो महारथी छौ, जसको धेरै ठुलो जिम्मेवारी छ यज्ञमा, जो निमित्त आत्मा छौ, तिमीले पनि आफ्नो चार्ट अवश्य राख। महारथी धेरै छैनन्, थोरै मात्रै छन्। धेरैको नाम रूप आदिमा धेरै समय व्यर्थ जान्छ। लक्ष्य धेरै उच्च छ। बाबाले सबै कुरा सम्झाउनुहुन्छ, जसले गर्दा विद्यार्थीहरूले यो नसम्झ्युन्। बाबाले फलानु पोइन्ट सम्झाउनु भएको छैन। शिव बाबा टिचर बनेर हामी सम्पूर्ण विद्यार्थीहरूलाई सबै कुरा सम्झाउनुहुन्छ। यस्तो होइन कि कुनै पोइन्ट बिर्सिने, कुनै पोइन्ट सम्झिने या कुनै पोइन्ट छुटोस्, यस्तो भगवान्बाट हुँदैन। भगवान् हैन परम शिक्षक हामी आत्मा रूपी विद्यार्थीहरूलाई सम्पूर्ण रहस्य बुझाउनुहुन्छ। मुख्य हो याद र सृष्टि चक्रको ज्ञान। यस सृष्टि चक्रको 84 जन्मलाई तिमी बच्चाहरू बाहेक अरू कसैले जान्दैनन्। वैराग्य पनि तिमीलाई आउँछ, तिमीलाई थाहा छ अब यस मृत्यु लोकमा रहनु छैन, अब यो कलियुगी संसारमा हामीलाई रहनु छैन, तब हामी आत्मालाई परमधाम फर्किनु छ, त्यस पश्चात सत्ययुगमा आउनु छ। त जहाँ जाँदैछौ त्यहाँ आफ्नो बुद्धि लगाऊ। जानुभन्दा पहिला पवित्र बन्नु छ। दैवी गुण पनि अवश्य चाहिन्छ। नम्बरवार मालामा गाँसिनु छ, फेरि नम्बरवार राजधानीमा आउनु छ, फेरि नम्बरवार तिम्रो पनि पूजा हुनु छ। अनेक देवताहरूको पूजा हुन्छ, के के नाम राख्दछन्। चण्डिका देवीको पनि मेला लाग्छ। जसले रजिस्टर राख्दैनन् उनीहरू सुध्रिँदैनन्। जसले आफ्नो दिनभरिको समयमा मैले कर्म गर्दै गर्दा बाबालाई याद गरे कि गरिन भनेर आफ्नो दिनचर्यालाई हेर्दैनन्, रजिस्टर राख्दैनन्, आफूले आफूलाई ध्यान दिँदैनन्, ती बच्चाहरूको स्वभाव सुध्रिन सक्दैन। त्यसैले भनिन्छ यो त चण्डिका हो, सुन्दै सुन्दैन, मान्दै मान्दैन, जति सम्झाए पनि मान्दैन, जति सम्झाए पनि सुन्दैन, आफ्नो दिनचर्यालाई ध्यान पनि दिँदैन, श्रीमतलाई पनि त्यति वास्ता गर्दैन, हैन। अब उसको भविष्य पद के त भन्दा चण्डाल। यो फेरि हो बेहदको कुरा। पुरुषार्थ गर्दैनौ भने बाबा भन्नुहुन्छ यो त बाबालाई पनि मान्नेवाला होइन, पद सानो हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ आफैमाथि धेरै नजर राख्नुपर्छ। बच्चे, तिमीले सुधार्न सक्छौ त केवल आफूलाई मात्र, अर्को व्यक्तिलाई परिवर्तन गर्नेको चिन्ता नगर। तिमीले आफूले आफैलाई परिवर्तन गर्नेको चिन्ता राख। यो त बाबालाई पनि मान्नेवाला होइन, पद सानो हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ आफैमाथि धेरै नजर राख्नुपर्छ। बाबा बिहानै आएर कति यादको यात्राको मेहनत गराउनुहुन्छ। यो धेरै ठुलो लक्ष्य हो। ज्ञानलाई त सस्तो विषय भनिन्छ। ज्ञान सजिलो छ। ज्ञान थोरै समयमा पनि हामीले धेरै बुझ्न सक्छौँ, साथै बुझाउन पनि सक्छौँ। त्यसैले बाबा भन्नुहुन्छ ज्ञान त सजिलो विषय हो, ज्ञानलाई त सस्तो भनिन्छ। ज्ञानको तुलनामा राजयोग धेरै महँगो छ, धेरै मूल्यवान छ। त राजयोगको मूल्य हैन अपरमपार छ, जसले हाम्रो आत्मालाई साधारण मनुष्यबाट दिव्य गुणधारी देवता बनाउन सक्दछ। त्यसैले मुख्य विषय हो राजयोग, बाबाको याद। 84 को चक्र याद गर्नु ठुलो कुरा होइन, तर ठुलो कुरा हो यादको यात्रा, जसमा धेरै फेल पनि हुन्छन्। ज्ञानको विषयमा धेरै विद्यार्थीहरू पास हुन्छन्, तर योगको विषयमा धेरै फेल हुन्छन्। तिम्रो युद्ध पनि यसमा छ। तिमीले याद गर्छौ, मायाले पछारिदिन्छ। यादमा युद्धको कुरा, ज्ञानमा युद्धको कुरा हुँदैन। ज्ञान सुन्दै गर्दा, ज्ञान सुनाउँदै गर्दा बुद्धिलाई एकाग्र गर्न सजिलो हुन्छ। यहाँ युद्धको विषय छैन। तर बाबुलाई याद गर्ने क्रममा मायाले हामीलाई पछार्छ, युद्ध हुन्छ, मन चञ्चल हुन्छ, बुद्धि भड्किन्छ, हैन, पूर्ण रूपबाट एकाग्र हुन सक्दैन अनि अनुभूति पनि हुन सक्दैन। यो त आम्दानीको स्रोत हो, यहाँ त पवित्र बन्नु छ। त्यसैले बाबालाई बोलाउँदछन्, आएर पतितबाट पावन बनाउनुहोस्। यस्तो होइन आएर पढाउनुहोस्। भक्तहरू सबैले हे भगवान आउनुहोस्, आएर हामीलाई पतितदेखि पावन बनाउनुहोस्, मुक्ति दिनुहोस् भनेर बोलाउँदछन्। कोही पनि भक्तले यसरी बोलाउँदैन, हे भगवान आउनुहोस् हामीलाई पढाउनुहोस्, हैन, भन्दछन् पावन बनाउनुहोस्। त्यसैले यो सबै पोइन्ट बुद्धिमा राख्नुपर्छ। पुरा राजयोगी बन्नु छ। आज बाबा हामी सबै बच्चाहरूलाई पुराको पुरा राजयोगी बन, यथार्थमा दिलले बाबालाई प्यार गर, याद गर र आफूलाई जति धेरै निगरानी गर्न सक्छौ, आफूले आफूलाई जति धेरै निरीक्षण गर्न सक्छौ, त्यति नै तिम्रो उन्नति हुनेछ। ज्ञान त धेरै सरल छ, केवल युक्तिले सम्झाउनुपर्छ, बोलीमा मिठास पनि हुनुपर्छ। ज्ञान सत्य छ, ज्ञान सरल छ, तर सम्झाउने समयमा तिमीमा मिठास पनि हुनुपर्छ। तिमीलाई यो ज्ञान मिलेको छ, त्यो पनि कर्म अनुसार नै भनिन्छ। कर्म अनुसार तिमीलाई यो ज्ञान मिलेको छ। तिम्रो पुण्य कर्मको सञ्चित फलले गर्दा तिमीले परमात्माले दिनुभएको शिक्षालाई बुझ्न सकेका छौ। सुरुदेखि भक्ति गरेको छ भने यो असल कर्म गरेको हुनाले शिव बाबा पनि राम्ररी बसेर सम्झाउनुहुन्छ। जति धेरै भक्ति गरेका छन्, शिव बाबा राजी हुनुभएको छ भने अहिले पनि ज्ञान छिटै लिन्छन्। बाबा धेरै ठुलो गम्भीर रहस्य सम्झाउनुहुन्छ। भक्तिको समयमा द्वापरयुगदेखि जो जो आत्माले एकदम अन्तर हृदयदेखि पूर्ण रूपबाट भावना, विश्वास र आस्थाको साथ भगवानको भक्ति गरेका हुन्छन्, उनीहरूले सङ्गम युगमा ज्ञानलाई सजिलै बुझ्न पनि सक्छन् र ज्ञानलाई धारण पनि गर्न सक्दछन्। महारथीहरूको बुद्धिमा पोइन्ट हुन्छन्। लेख्दै गर्दा राम्रो राम्रो पोइन्टहरू छुट्याएर राख्नु छ, पोइन्टहरूको तौल गर्नु छ। तर यस्तो मेहनत कसैले गर्दैनन्। तिमी जति अध्ययन गर्छौ, जति ज्ञानलाई मनन गर्छौ अनि लेख्ने गर्छौ, त्यति नयाँ नयाँ पोइन्टहरू तिमीले निकाल्न सक्छौ। तर बाबा भन्नुहुन्छ, धेरै बच्चाहरूले लेख्ने, पढ्ने, मनन गर्ने अनि अरूलाई सुनाउने, सम्झाउने यस्तो मेहनत गर्दैनन्। मुस्किलले कसैले नोट राख्दछन्, तर राम्रो पोइन्टहरू निकालेर छुट्याएर राख्दछन्। बाबा सदैव भन्नुहुन्छ, भाषण गर्नुभन्दा पहिला लेख, फेरि जाँच गर। यस्तो मेहनत गर्दैनन्। बाबा सेवा गर्न जानुभन्दा पहिला, भाषण गर्न जानुभन्दा पहिला बच्चाहरूलाई निर्देशन दिनुहुन्छ, बच्चे अध्ययन गर, मुख्य मुख्य पोइन्टहरूलाई टिप्ने गर, लेख्ने गर अनि त्यसमा फेरि विचार गर, मनन गर र भाषण गर्न जाऊ। तर धेरै बच्चाहरूले यो तरिका अपनाउँदैनन्। सबै पोइन्टहरू कसैलाई पनि याद रहँदैन। अधिवक्ताहरूले पनि डायरीमा पोइन्टहरू नोट गर्दछन्। तिमीलाई त धेरै जरुरी छ। टपिकहरू लेखेर फेरि पढ्नुपर्छ, सुधार गर्नुपर्छ। यति मेहनत नगर्ने हो भने उमङ्ग आउँदैन। जति तिमी मेहनत गर्छौ त्यति तिमीलाई खुसी बढ्दै जान्छ। जति जति तिमी अध्ययन गर्छौ, अनुसन्धान गर्छौ, जीवनमा ज्ञानलाई अभ्यास गर्छौ, प्रयोग गर्छौ, त्यति नै तिमीलाई अनुभूति हुँदै जान्छ र उमङ्ग पनि बढ्दै बढ्दै जानेछ। तिम्रो बुद्धियोग अरू अरूतिर भड्किरहन्छ। धेरै कम छन् जो सफलतापूर्वक चल्दछन्। हामी बच्चाहरूमध्ये पनि थोरै मात्रै पूर्ण सफल भएर चल्न सकेका छौँ। बाँकी धेरैभन्दा धेरैको बुद्धि बाहिरतर्फ भड्किरहेको हुन्छ। सेवा बाहेक अरू केही पनि बुद्धिमा रहँदैन। मालामा आउनु छ भने मेहनत गर्नुपर्छ। बाबाले त मत दिनुहुन्छ, तब दिलमा लाग्दछ।
याद छैन भने उसैले स्वयं जानोस्। जसले बाबालाई याद नै गर्दैन त बाबा भन्नुहुन्छ तिमी आफूले आफैलाई जान, कति याद गर्न सकेका छौ र कति गरेका छैनौ। गर्न त काम धन्दा गर, तर नोट गर्नको लागि डायरी त सदा खल्तीमा हुनुपर्छ। सबैभन्दा धेरै तिमीले नोट गर्नुपर्छ। लापरवाही गर्यौ, आफूलाई होसियार सम्झ्यौ भने माया पनि कुनै कम छैन। मैले त सबै कुरा जानेको छु, बुझेको छु, हैन, सम्झाउन पनि धेरै राम्रोसँग सक्छु भने तिमीले आफ्नो घमण्ड आफै गर्यौ भने, आफूलाई धेरै होसियार सम्झ्यौ भने माया पनि कम छैन। तिम्रो बुद्धि बाहिरतर्फ भड्काइदिन्छ, मुक्का लगाइरहन्छ। लक्ष्मीनारायण बन्नु साधारण कुरा कहाँ हो र? ठुलो राजधानी स्थापना भइरहेको छ, करोडमा कोही निस्किन्छन्। बाबा पनि बिहान सबेरै 2 बजे उठेर लेख्थे अनि पढ्थे। बाबा भन्नुहुन्छ ब्रह्मा पनि बिहानै 2 बजे उठ्दथे अनि बाबाको याद गर्दथे र लेख्दथे, पढ्दथे। पोइन्टहरू बिर्सिएमा सबेरै पोइन्टहरू बिर्सिएमा बसेर हेर्थे तिमीलाई सम्झाउनको लागि। अहिलेसम्म यादको यात्रा कहाँ छ? कहाँ छ कर्मातीत अवस्था? व्यर्थमा कसैको महिमा गर्नु हुँदैन। धेरै मेहनत छ, कर्मभोग हुन्छ। कसैको अवस्था बनेको छैन भने यत्तिकै बाहिरबाट महिमा गर्नु पनि हुँदैन। बाबा भन्नुहुन्छ कर्मातीत अवस्था बनाउनको लागि धेरै मेहनत छ, किनकि तिमी आत्मामा कर्मको हिसाब बाँकी छ, त्यसलाई चुक्ता नगरेसम्म तिमी सम्पूर्ण अवस्थामा पुग्न सक्दैनौ। याद गर्नुपर्छ। ठिक छ। सम्झ मुरली ब्रह्माले होइन शिव बाबाले चलाउनुहुन्छ। बच्चाहरूलाई दिनौँ सम्झाउनुहुन्छ, शिव बाबाले नै तिमीलाई सुनाउनुहुन्छ। कहिले बिचमा यी बच्चा पनि बोल्दछन्। बाबाले त बिल्कुल यथार्थ नै भन्नुहुन्छ। यिनलाई त सारा दिन धेरै विचार गर्नुपर्ने हुन्छ। कैयौँ बच्चाहरूको जिम्मेवारी छ। बच्चाहरू नाम रूपमा फसेर चलायमान हुन्छन्। धेरै बच्चाहरूको लागि ख्याल हुन्छ। बच्चाहरूको लागि घर बनाउनु छ, यो प्रबन्ध गर्नु छ। हुन त यो सबै ड्रामा हो। बाबाको पनि ड्रामा, यिनको पनि ड्रामा, तिम्रो पनि ड्रामा। शिव बाबा भन्नुहुन्छ हुन त तिमी बच्चाहरूको पनि ड्रामा अनुसार पाठ चल्दछ। ब्रह्मा बाबाको पनि ड्रामा अनुसार नै पाठ चल्दछ र शिव बाबाको पनि ड्रामा अनुसार नै पाठ चल्दछ। फेरि पनि ब्रह्मा बाबालाई धेरै बच्चाहरूको विषयमा ख्याल चल्दथ्यो। ड्रामा बाहेक कुनै चिज हुँदै हुँदैन। सेकेन्ड सेकेन्ड ड्रामा चलिरहन्छ। ड्रामालाई याद गर्यौ भने हलचल हुँदैन, अडोल अचल स्थित रहनेछौ। तुफान त धेरै आउँछ। कति बच्चाहरूले सत्य बताउँदैनन्, कई बच्चाहरूले आफ्नो अवस्थाको बारेमा सत्य बताउँदैनन्। सपना पनि धेरै आउँछ। अब सपना पनि नराम्रो नराम्रो देख्दछ। अब नराम्रो सपना किन देखिन्छ त भन्दा पक्कै आत्मामा कोही अशुद्धि छ, तब त सपना नराम्रो आउँछ। सपना पनि धेरै आउँछ। माया हो नि, जसलाई पहिला आउँदैन थियो उनलाई पनि आउनेछ। शिव बाबा भन्छ मायाले तिम्रो मनमा धेरै विकल्पहरू ल्याइदिने गर्छ, तिम्रो सपनालाई अशुद्ध बनाइदिने गर्दछ। ज्ञान सुन्नुभन्दा पहिला, यस मर्जीवा जीवनमा आउनुभन्दा पहिला, भगवानको बन्नुभन्दा पहिला तिम्रो मनमा जुन नराम्रा विचारहरू आउँदैनथे त्यो अब आउन सक्छ, किनकि मायाले धेरै परीक्षा लिन्छ। बाबुले बुझिहाल्नुहुन्छ बच्चाहरूले वर्षा पाउनको लागि यादमा मेहनत गर्नुपर्छ। कोही कोही मेहनत गर्दा गर्दा थाक्छन्। कति बच्चाहरू मेहनत गर्दा गर्दा थाकिहाल्छन्। मन्जिल धेरै उच्च छ। 21 पिँढी विश्वको मालिक बनाउनुहुन्छ भने मेहनत पनि गर्नुपर्छ नि। भगवान्ले हामीलाई 21 जन्मसम्म विश्वको मालिक बनाउँदै हुनुहुन्छ, देवपद दिँदै हुनुहुन्छ। त तिमी बच्चाहरूले केही मेहनत त गर्नुपर्छ नि। बाबालाई याद गर्नुपर्छ, दिलमा हुन्छ बाबाले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ। यस्ता बाबालाई त घरिघरि याद गर्नुपर्छ। सबैभन्दा प्यारा बाबा हुनुहुन्छ, सबै सम्बन्धभन्दा प्यारो, निस्वार्थ प्यार गर्नेवाला, अविनाशी नाता केवल एक परमात्मासँग छ। तिमीले सबै रहस्यलाई बुझेर, सत्यतालाई जानेर शिव बाबालाई धेरैभन्दा धेरै प्यार पनि गर र याद पनि गर। यसैबाट तिमी आत्मा पूर्ण रूपमा शुद्ध हुन सक्नेछौ। बाबाले त कमाल गर्नुहुन्छ।
विश्वको ज्ञान दिनुहुन्छ, बाबा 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 भनेर मनभित्र महिमा गायन गर्नुपर्छ। जसले याद गर्छन् उनलाई बाबाले आकर्षित गर्नुहुन्छ। यहाँ आउँदछन् भने बाबाबाट रिफ्रेस हुन। त्यसैले बाबा सम्झाउनुहुन्छ, मिठे बच्चे लापरवाही गर्नु हुँदैन। आज बाबाले पुरा मुरलीमा एउटै कुरा धेरै पटक सम्झाउनु भएको छ, बच्चे आफूलाई अति धेरै ध्यान देऊ, लापरवाही नगर। हर कर्म गर्दा मेरो मन कहाँ गएको छ, मेरो बुद्धि कहाँ गएको छ, मैले के अनुभव गरिरहेको छु र शिव बाबाको याद छ कि छैन भनेर आफूले आफैलाई हेर्ने गर। बाबा देख्नुहुन्छ, सबै सेन्टरबाट आउँदछन्, देख्छु, सोध्दछु कुन प्रकारको खुसी छ। बाबाले त जाँच गर्नुहुन्छ नि, चेहराबाट पनि देख्नुहुन्छ बाबासँग कति प्रेम छ। बाबाको सामुन्ने आयो भने बाबा आकर्षण पनि गर्नुहुन्छ। जब जब हामी बाबासँग मिलन गर्न जान्छौँ, बाबाको सामुन्ने जान्छौँ त कस्तो एउटा अलौकिक खिचाव हुन्छ, आत्माको एक अनौठो प्रकारको आकर्षण हुन्छ। त शिव बाबा भन्नुहुन्छ कि मेरो अगाडि जब बच्चाहरू आउँछन् त उनीहरूलाई मैले आकर्षित गर्दछु, खिच्दछु। यहाँ बस्दा बस्दा सबै भुल्दछन्, बाबा बाहेक केही पनि छैन। सारा दुनियाँलाई भुल्नु नै छ। सारा संसारबाट तिमीलाई हैन अलग भएर, सारा संसारबाट तिमी न्यारा भएर भगवानको प्यारो बन्नु नै छ। यो दुनियाँलाई बिर्सिनु नै छ। यो अवस्था धेरै मिठो अलौकिक हुन्छ। बाबाको यादमा आएर बस्यो भने प्रेमका आँसु पनि आउँदछ। जब जब हामी दिलले बाबालाई याद गर्छौँ, बाबाले हामीलाई कुन तरिकाले आफ्नो बनाउनु भएको छ, के दिन आउनु भएको छ, कस्तो हामी आत्मालाई कस्तो बनाउँदै हुनुहुन्छ, यदि यसलाई याद गऱ्यौँ भने बाबाको यादमा त उहाँको प्रेममा हैन आँसु पनि आउँदछन्। भक्ति मार्गमा पनि आँसु आउँदछन्। तर भक्ति मार्ग अलग हो। जो सच्चा भक्त हुन्छ उसले भगवानलाई सम्झी सम्झी प्रेमले उनीहरूले आँसु पनि बगाउँदछन्। फेरि पनि शिव बाबा भन्नुहुन्छ, भक्ति मार्ग अलग हो, ज्ञान मार्ग अलग हो। यो हो सच्चा बाबाको साथमा सच्चा प्रेम, आत्माको प्रेम परमात्मासँग, आत्मा बच्चाको प्रेम शिव बाबा पितासँग। यहाँको कुरा नै भिन्न छ। यहाँ तिमी शिव बाबाको पासमा आउँछौ, अवश्य रथमा सवार हुनुहुन्छ। शरीर बिना आत्माहरू त्यहाँ त मिल्न सक्दछन्, यहाँ त सबै शरीरधारी छन्, जान्दछन्। यहाँ बाप दादा हुनुहुन्छ, त्यसैले बच्चाहरूलाई याद गर्नुपर्छ, धेरै प्यारले महिमा गर्नुपर्छ। बाबाले हामीलाई के दिनुहुन्छ? बाबाको महिमा गर, बाबाको याद गर, बाबालाई प्यार गर, भगवानकै यादमा आफूलाई शुद्ध बनाऊ। तिमी बच्चाहरूले जान्दछौ बाबा आउनुभएको छ, हामीलाई यस जङ्गलबाट लिएर जानुहुन्छ। मङ्गलम भगवान विष्णु भनिन्छ, सबैको मङ्गल गर्नेवाला हुनुहुन्छ, सबैको कल्याण हुन्छ। भगवान हुनुहुन्छ सबैलाई मङ्गल गर्नेवाला, सबैको कल्याण गर्नेवाला, कल्याणकारी एउटै बाबा हुनुहुन्छ। त्यसैले उहाँलाई याद गर्नु छ। हामीले किन सबैको कल्याण गर्न सक्दैनौँ? अवश्य कुनै कमी छ। भगवान त सबैको कल्याणको लागि धरतीमा आउनुभयो, तर हामीले सबैको कल्याण किन गर्न सकेका छैनौँ? बाबा भन्नुहुन्छ अवश्य तिमीमा कोही कमी कमजोरी छ। बाबा भन्नुहुन्छ यादको धार छैन, त्यसैले बोलीमा पनि आकर्षण हुँदैन। तिमीले बाबालाई याद गरेका छैनौ, त्यसैले तिमीले राम्रो शब्द बोले तापनि, ज्ञान नै सम्झाए तापनि त्यसमा आकर्षण छैन। यो पनि ड्रामा। अब फेरि राम्रोसँग धारण गर। यादको यात्रामा नै मुस्किल छ। हामीले भाइलाई ज्ञान दिन्छौँ, बाबाको परिचय दिन्छौँ, बाबाबाट वर्षा पाउनु छ। बाबाले अनुभव गर्नुहुन्छ, घरिघरि भुल्दछन्। बाबाले त सबैलाई बच्चा सम्झिनुहुन्छ, त्यसैले त बच्चा बच्चा भन्नुहुन्छ। यहाँ बाबा त सबैका हुनुहुन्छ, यिनको अद्भुत पाठ छ नि। धेरै कम बच्चाहरूले बुझ्दछन् यो शब्द कसको हो भनेर। बाबाले त बच्चा बच्चा नै भन्नुहुन्छ, आएको नै छु बच्चाहरूलाई वर्षा दिन। शिव बाबा अनि ब्रह्मा बाबा एउटै शरीरबाट हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ। कुनै कुनै समयमा ब्रह्मा बाबाले पनि बच्चाहरूलाई सम्झाउनुहुन्छ, तर थोरै मात्रै बच्चाहरूले शिव बाबाले सम्झाउनु भएको कुन पोइन्ट हो र ब्रह्मा बाबाले सम्झाउनु भएको कुन पोइन्ट हो त्यो थोरैले मात्र छुट्याउन सक्दछन्। बाबाले सबै सुनाइदिनुहुन्छ, बच्चाहरूसँग काम मैले लिनु छ नि, यो धेरै अनौठो चटपटी ज्ञान हो, यो ज्ञान अटपटी र खटपटी पनि छ। दादी जानकीजी भन्नुहुन्थ्यो चटपटी, अटपटी अनि खटपटी। शिव बाबा पनि भन्नुहुन्छ यो ज्ञान रोचक पनि छ, विचित्र पनि छ र जटिल पनि छ। यदि हामीले यो ज्ञानलाई बुझ्न सक्यौँ भने यो धेरै रोचक पनि छ भने विचित्र पनि छ। वैकुण्ठको मालिक बन्नको लागि ज्ञान पनि यस्तो चाहिन्छ। ठिक छ, हरेकले बाबुलाई याद गर्नु छ, देवी गुण धारण गर्नु छ, मुखबाट कहिले उल्टो सुल्टो बोली बोल्नु छैन। शिव बाबाको याद गर, दिव्य गुणलाई धारण गर, कहिले पनि आफ्नो मुखबाट उल्टो सुल्टो अनावश्यक र नराम्रो नेगेटिभ कुनै पनि शब्द बोल्नु हुँदैन। प्यारले काम लिनुपर्छ। अर्को व्यक्तिसँग प्यारले समझले काम लिय। आफ्नो घर व्यवहारलाई सञ्चालन गर्दा पनि समझले प्यारले गर, तर उल्टो सुल्टो शब्द कहिले पनि कसैसँग पनि नबोल। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा छ, बिहान सबेरे एकान्तमा बसेर प्रेमले बाबालाई याद गर्नु छ, सारा दुनियाँलाई भुल्नु छ। विशेष अमृत बेलाको समयमा एकान्तमा बसेर प्रेमले बाबालाई याद गर, बाबाको यादमा आफूलाई मस्त राख र सारा दुनियाँलाई बिर्सिदेऊ। दोस्रो पोइन्ट, बाबा समान सबैको कल्याणकारी बन्नु छ, कमजोरीलाई निकाल्नु छ, आफूमाथि धेरै नजर राख्नु छ। मैले के सोचिरहेको छु, मैले कुन शब्द बोलिरहेको छु, मैले कस्तो खालको कर्म गरिरहेको छु, मेरो कर्मको प्रभाव अर्को व्यक्तिलाई कस्तो परिरहेको छ, मेरो कर्मले गर्दा अर्कोलाई दुःख मिलेको छ कि छैन कि, मैले पुण्य कर्म गरेको छु कि छैन कि, यसरी आफूलाई दिनभरको समयमा नजर राख्ने गर। आफूले आफैलाई नै सबैभन्दा धेरै ध्यान देऊ। आफ्नो रजिस्टर स्वयंले नै हेर्नु छ। आफ्नो दिनचर्यालाई हेर, आफ्नो रजिस्टरलाई हेर, आफ्नो एक एक कर्मको निरीक्षण गर, तब तिमीले उन्नति गर्न सक्नेछौ। आजको वरदानमा सर्व प्राप्तिहरूका खजानाहरूलाई स्मृति स्वरूप बनेर कार्यमा लगाउने सदा सन्तुष्ट आत्मा भव। सर्व प्राप्तिहरूका खजानाहरूलाई स्मृति स्वरूप बनेर कार्यमा लगाउने सदा सन्तुष्ट आत्मा भव। विस्तारमा छ, सङ्गम युगको विशेष वरदान सन्तुष्टता हो र सन्तुष्टताको बीज सर्व प्राप्तिहरू हुन्। असन्तुष्टताको बीज स्थूल वा सूक्ष्म अप्राप्ति हो। यदि कसैको जीवनमा असन्तुष्टता छ भने बाबा सम्झाउनुहुन्छ ऊ भित्रबाट कुनै न कुनै चिजमा अप्राप्त भएर कुनै न कुनै शक्तिमा ऊ कमजोर भएको कारण बाहिरबाट असन्तुष्ट छ। ब्राह्मणहरूको गायन छ, कुनै अप्राप्त वस्तु छैन ब्राह्मणहरूको खजानामा। सबै बच्चाहरूलाई एकद्वारा एकै प्रकारको अखुट खजाना मिलेको छ। केवल ती प्राप्त भएका खजानाहरूलाई हर समय कार्यमा लगाऊ, अर्थात् स्मृति स्वरूप बन। बेहदका प्राप्तिहरूलाई हदमा परिवर्तन नगर, तब सदा सन्तुष्ट रहनेछौ। बाबा सम्झाउनुहुन्छ, बेहदका प्राप्तिहरूलाई हदमा परिवर्तन नगर, तब तिमी सधैँभरि सन्तुष्ट रहनेछौ। र जो सम्पूर्ण रूपबाट आन्तरिक अवस्थाले उस हर गुण अनि शक्तिमा सम्पन्न छ, प्राप्ति स्वरूप छ, उसको शक्तिहरू अखुट छन्, खजानाहरू अखुट छन् भने ऊ निरन्तर सन्तुष्ट छ। स्लोगनमा जहाँ निश्चय छ त्यहाँ विजयको तकदिरको रेखा मस्तकमा हुन्छ। जहाँ निश्चय छ त्यहाँ विजयको तकदिरको रेखा मस्तकमा हुन्छ। मुख्य सारमा थियो, मिठे बच्चे, यादको यात्रामा रह्यौ भने तिम्रो पाप काटिन्छ, किनकि याद हो तलवारको धार, यसमा आफूले आफैलाई ठग्नु हुँदैन। अच्छा, ओम शान्ति।